माधव नारायण, माधव नारायण, माधव नारायण। एउटा वाक्पति नारायण, चासखोल स्थित वाक्पति नारायण, जुन वाक्पति नारायण पहिलाको दत्ता पर भागमा छ, सो अहिले वाक्पति नारायणले यहाँ यो व्रतालु महिला तथा पुरुष व्रतालु महानुभावहरूले कलश चर त्रिवेणीबाट ल्याएर यहाँ चढाई अहिले गुल्टिदै शरीरले बाटो नाप्दै यहाँबाट गएर हनुमान घाटको त्रिवेणीसम्म गइन्छ भने त्यसपछि व्रत धलन सुरु हुन्छ। व्रत धलन सुरु लगत्तै सम्पन्न भएपछि सहस्रधारा यसै रुटबाट सहस्रधारा हुन्छ। सहस्रधारापछि आज देश परिक्रमा पनि हुनेछ। सो हामीले नयाँ भिडियो अहिले भएछ, अहिलेको भिडियो पनि हेर्नु सहस्र परिक्रमा। अनि देश परिक्रमा गरेपछि आजको सम्पन्न हुनेछ भने भोलि अश्वमेध यज्ञ पनि गरिन्छ। यहाँ नेट पनि गएको छ। 11 वर्षदेखि 84 वर्षसम्म, 84 वर्षसम्म
हामीलाई जानकारी प्राप्त हुन्छ।
जानकारी प्राप्त हुन्छ।
हामी एक्ज्याक्टली थाहा छैन।
एकदमै घोर व्रत व्रतालुहरूको आज।
सर ठ्याक्कै चेक।
माधव नारायण यो के भने जुदास। यो पनि एउटा धर्मै हो।
माधव नारायण।
तपाईँ जाने हो?
माधव नारायण।
आज दिनभरि जस्तै हुन्छ। आज घुमाउँछ, देश परिक्रमा पनि गरिन्छ आज।
ए देशको ए कलश लागि
मगु देश कलश चालिपट्टि दुनियाँकै कहाँ कहाँ भन्यो छेकतै मखालान म झी सुखङ।
ए ए अँ अँ
ल आज शनिबार होला।
मला।
माधव नारायण सबै यो व्रत बस्ने आफै व्रत गरेर। भोलि। माधव नारायण। बरे।